नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टको यो दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत। आज पनि तपाईँको राशिफल लिएर उपस्थित भएको छु। म एस्ट्रोलोजर राजकुमार आचार्य। सुरु गरौँ तपाईँको पञ्चाङ्ग। मिति 2077 साल साउन महिनाको 27 गते मङ्गलबारको दिन रहेको छ। यसै गरेर सूर्योदय बिहान 5 बजेर 32 मिनटमा रहनेछन् भने सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा रहेको छ। भदौ कृष्ण पक्षको सप्तमी तिथि बिहान 9 बजेर 21 मिनटसम्मको समयमा देखिन्छ। यसै गरेर नक्षत्र रहेको छ भरणी नक्षत्र भोलि बिहान 1 बजेर 6 मिनटसम्मको समयमा र चन्द्रमा मेष राशिमा आज दिनभर रहनेछन्। आज गरिएका काम कारोबारहरू उत्तर अथवा पूर्वतिर फर्केर गर्नुभयो भने तपाईँको लागि राम्रो देखिन्छ। सुरु गरौँ तपाईँको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन केही न केही राम्रो मान्न सकिन्छ। शुभ समाचारहरू प्राप्त हुने खालको समय पनि रहेको छ भनेदेखि नयाँ कार्यको आरम्भ हुने खालको अवस्था पनि रहन्छ। प्रत्येक समयमा प्रत्येक अवस्थामा तपाईँको लागि मार्गदर्शकहरू मिल्नेछन्। यसै गरेर तपाईँको विपरीत व्यक्तिहरू, तपाईँका शत्रुहरू पनि तपाईँको लागि आजको दिनमा कुनै न कुनै सम्मानहरू गर्ने, तपाईँको पक्षमा उभिने खालका कुराहरू देखिन्छ। कुनै सेमिनारहरूमा भाग लिँदै हुनुहुन्छ, कुनै पनि तपाईँले लिडिङसिपको कार्यहरू गर्दै हुनुहुन्छ, वेबिनारहरू गर्दै हुनुहुन्छ वा सोसियल मिडियाहरूमा तपाईँ सहभागी हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो खुबीहरू प्रदर्शन गर्ने खालको मौका आजको दिनमा देखा पर्छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा संसारका क्षेत्रहरू फैलिँदै जाने खालको कुराहरू देखिन्छ। अरूलाई आफूतर्फ आकर्षित गर्न सक्ने, टाढा टाढा विदेशमा रहने व्यक्तिहरूसँग पनि संसर्ग चाहिँ बढ्ने खालको अवस्थाहरू पनि रहन्छ। यसै गरेर आफ्नो व्यक्तित्व टाढा टाढासम्म फैलिने खालको कुराहरू, मान सम्मानहरू गेन गर्ने खालको कुराहरू पनि देखिरहेको छ भने आज अलिकति केही आलस्यता र गम्भीरपूर्ण समय पनि रहन सक्छ। ख्याल गर्नुहोला। लेनदेनका विषयमा पनि अलिकति विशेष सजगता अपनाउनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। आर्थिक कारोबारहरू पनि अलिकति अप्ठ्यारोमय रहन सक्छ। यो सँगसँगै यात्राका कुराहरू पनि राम्रो रहेका छन्। विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहन सक्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन मान सम्मान आदिले युक्त रहेको छ। आफ्ना विरोधीहरूले पनि तपाईँको लागि तपाईँको पक्षमा आएर उभिने खालका कुराहरू देखिन्छन् भने कुनै यात्राहरू हुन सक्ने खालका कुराहरू पनि देखिरहेको छ। सन्तानहरूबाट लाभ प्राप्त हुनेछ। सन्तानहरूबाट सुख समाचार वा शुभ समाचारहरू प्राप्त हुने खालको अवस्थाहरू पनि देखिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही गम्भीरतापूर्वक लिनुभयो, अलिकति सोचेर अलिकति चाहिँ उपयोग गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँको लागि अत्याधिक राम्रो रहन सक्छ। यसै गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि आय आम्दानीका हिसाबले पनि राम्रो समय रहेको छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने आज कार्यालयभित्रै समय बिताउनु पर्ने, एकदमै काम कारोबारहरूले चाहिँ थिच्ने खालको अवस्थाहरू पनि रहनुका साथै मान सम्मानहरूको योगहरू पनि रहेको छ। आतिथ्यता ग्रहण गर्ने खालका योगहरू रहेका छन्। कुनै पनि नयाँ कार्यक्रमहरूमा सहभागी हुन पाउने, आमन्त्रण निमन्त्रणाहरू मिल्ने खालको अवस्थाहरू पनि आजको दिनमा मिलिरहेको छ। यसै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि भने आज आँटेका ताकेका पुरा काम कारोबारहरू एकदमै पुरा हुने खालको अवस्थाहरू देखिन्छ। ठिक समयमा सही निर्णय लिन सकिने खालको अवस्थाहरू पनि आजको दिनमा रहेको छ। यसै गरेर मनमा सन्तोषहरू एकदम सेटिस्फ्याक्सन लेभलहरू बढ्दै जाने खालको कुरा पनि देखिन्छ र भोलिको प्रभाव बढ्नेछ भने शुभ कार्यहरू चाहिँ आरम्भ हुन्छ र यसै गरेर चाहिँ तपाईँको चर्चाहरू पनि चल्दै अगाडि बढ्नेछ। ओके, कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि भने अलिकति अप्ठ्यारो अवस्थाहरू पनि रहन सक्छ। आफ्नो यो साधनहरूले अप्ठ्यारो पार्न सक्ने वा समय विलम्ब हुने, ढिलासुस्ती हुने यस्तो खालको अवस्थाहरू रहन सक्छ। कार्यालयको कुराहरूमा पनि अलिकति समस्याहरू आउन सक्ने, आलोचनाहरू बढ्ने यस्तो खालको अवस्थाहरू रहन सक्छ। त्यसैले अलिकति विचार पुर्याउनु होला। कुनै पनि बोलीचालीका कुराहरूमा पनि विचार पुर्याउनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने राम्रो रहेको छ। कुनै पनि अधिकारसँग सम्बन्धित अधिकार प्राप्तिको लागि लड्नुभएको छ भनेदेखि राम्रो हुने, कुनै पनि मुद्दा मामिला छन् भनेदेखि जित्ने यस्ता खालका चान्सेसहरू तपाईँको लागि राम्रो देखिरहेको छ। यसै गरेर चाहिँ सामान्य सामानहरू हराउन सक्ने खालको कुराहरू घरमा देखिएको कारणले गर्दाखेरि सेक्योर रहनुहोला र घरको सेक्युरिटीलाई अलिकति बढाइदिनु होला, तपाईँको लागि राम्रो रहन सक्छ। तुला राशि हुने व्यक्तिहरूको लागि दाम्पत्य जीवन पनि राम्रो हुन्छ। आफ्नो श्रीमान श्रीमती बीच निकटताहरू चाहिँ बढ्दै जाने, एकदमै आफ्नो प्रेमहरू र यसै गरेर कुनै आफ्ना चाहिँ भावनाहरू सेयर गर्ने खालको कुराहरू पनि देखिन्छ। यसै गरेर लागौँ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने अलिकति काम कारोबारमा अवरोधहरू देखा पर्न सक्छ र यसै गरी तपाईँको अप्ठ्यारोपनहरू, निम्तिने खालको अवस्थाहरू पनि रहेको छ। कुनै पनि काम कारोबारहरू गर्दाखेरि सजगता अपनाएर अगाडि बढ्नु भने राम्रो हुन्छ। कम्पिटिसनहरूबाट पनि जित्ने खालको कुराहरू देखिन्छ। कुनै पनि खेलकुदमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ वा कुनै पनि प्रतिस्पर्धात्मक कार्यहरूमा सहभागी हुँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि एकदमै राम्रो समय भने रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि पनि आजको दिन राम्रै रहेको छ। कामहरू देखाएर अरूको मनहरू लोभ्याउन सक्ने खालको क्षमता तपाईँमा विकास हुन सक्छ। जोस जाँगर र हिम्मतहरू बढ्दै अगाडि जानेछ भनेदेखि सन्तानहरूबाट शुभ समाचारहरू प्राप्त हुनेछ। यसै गरेर मनोरञ्जनका क्षेत्रहरूमा समय बिताउनु पर्ने खालको कुरा हुन्छ र गीत सङ्गीतहरूमा बढी समय बिताउने, गीत सङ्गीतहरूमा चाहिँ मन जाने, रुचिहरू बढ्ने खालको कुराहरू पनि तपाईँको लागि देखियो। यसै गरेर मकर राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा फ्यामिली हेल्थमा प्रब्लमहरू आए तापनि दाम्पत्य जीवन पनि सुखमय रहेको छ। वैदेशिक कार्यहरूबाट पनि त्यति धेरै शुभ अवस्था नरहन सक्छ। घर परिवारभित्रै रहेर गरेका काम कारोबारहरूबाट पनि साथ सफलताहरू मिल्ने खालको कुराहरू देखाइरहेको छ। कुनै पनि तपाईँ चाहिँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भनेदेखि अलिकति सावधानी अपनाउनु पर्ने खालको अवस्था देखिन्छ भने विवाद र प्रतिस्पर्धाबाट पनि टाढा रहनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने समय राम्रै रहेको छ। साथ सहयोगहरू पनि मिल्नेछ र यसै गरेर अनुहारमा एकदमै प्रफुल्लताहरू छाउने अनि यसै गरेर ब्राइटनेसहरू बढ्ने यस्तो खालको कुराहरू देखिन्छ। एकदम जोस जाँगरहरू फैलिने, कुनै पनि रोगहरू छ भनेदेखि निको हुने यस्तो खालको कुराहरू देखाउँछ। आर्थिक क्षेत्र पनि राम्रै रहन्छ, सञ्चारको क्षेत्रहरू पनि राम्रै रहन्छ। साथ सहयोग र एउटा नेटवर्किङको कुराहरू, यात्राका कुराहरू पनि तपाईँको लागि राम्रो देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि कुनै पनि कृषिजन्य कारोबारहरूबाट सफलताहरू मिल्ने खालको कुराहरू देखियो। यो सँगै आतिथ्यपूर्ण सम्मानहरू मिल्ने खालको कुराहरू पनि देखियो र यसै गरी आर्थिक क्षेत्रहरू पनि एकदमै राम्रो हुने, लाभहरू प्राप्त हुने खालको कुराहरू पनि आजको दिनमा देखिरहेको छ। बोलीले प्रभाव पार्ने खालको क्षमताहरू पनि तपाईँको अभिवृद्धि हुनेछ। शुभ कार्यहरूको चर्चा हुनेछ भनेदेखि तपाईँ आँटे ताकेको कार्यहरू पनि आजको दिनमा पुरा हुनेछ, सँगसँगै साथ सहयोग पनि गर्नेछ। ओके दर्शकबिनहरू, यी थिए मेषदेखि मीन राशिसम्मको तपाईँको राशिफल। म फेरि पनि तपाईँको भोलिको राशिफल लिएर उपस्थित हुनेछु। भोलिसम्मको लागि मलाई बिदा दिनुहोस् र हामीसँग जोडिएर पनि रहनुहोला। Thank you for watching.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।